चाहिँ भोक भोकै मरे, बल हुनेले कति रात पारे, चाेटै चाेट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर। निमुखा चाहिँ भोक भोकै मरे, बल हुनेले कति रात पारे, चाेटै चाेट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर, नसक्नेले जिउने के खाएर।
ए रातो दिन थुनिए घरभित्र, मर्छु क्यारे झैँ लाग्छ मनभित्र, चाेटै चाेट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर। रातो दिन थुनिए घरभित्र, मर्छु क्यारे झैँ लाग्छ मनभित्र, चाेटै चाेट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर, नसक्नेले जिउने के खाएर।
ए आफ्नै जीवन भइसक्यो भार, दुखियालाई कोही छैन सहारा, चाेटै चाेट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर। आफ्नै जीवन भइसक्यो भार, दुखियालाई कोही छैन सहारा, चाेटै चाेट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर, नसक्नेले जिउने के खाएर।
ए उकुस मुकुस भइसक्यो मनमा, सधैँ दुःख पिरालो जीवनमा, चाेटै चाेट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर। उकुस मुकुस भइसक्यो मनमा, सधैँ दुःख पिरालो जीवनमा, चाेटै चाेट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर, नसक्नेले जिउने के खाएर।
यस्तो पीडा कतिन्जेल पाउने, के गरे।
कहिले नि चाेटै चाेट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर। मजदुर किसान पीडामा जहिले नि, यस्तो विपद नआओस् कहिले नि चाेटै चाेट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर। नसक्नेले जिउने के खाएर।
नमस्कार मेरा सम्पूर्ण भगवान रूपी दर्शकहरू, म सुभद्रा पौडेल। कोभिड-19 कोरोना भाइरसको महामारीले गर्दा विश्व नै सङ्कटमा परिरहेको अवस्थामा सबैलाई सचेत भएर घरभित्रै बस्दिनु हुन हार्दिक अनुरोध गर्दछु। लकडाउनले हामी सबैलाई पीडा भएको छ, समस्या भएको छ। यही समस्या, यही पीडालाई आधार मानेर अशक्त दादा चन्द्रकुमार तामाङ र म सुभद्रा पौडेल मिलेर हामीले कथावस्तु समेटेर एउटा गीत लिएर आएका छौँ। जसरी हजुरहरूले मेरो मैदुखी गीतलाई मन पराइदिनु भयो, त्यसै गरी हजुरहरूको साथ, सहयोग, माया, हौसलाले गर्दा मेरो मैदुखी गीतलाई 25 लाख दर्शकले हेरिदिनु भयो। हजुरहरूप्रति आभारी छु। यदि हजुरहरूको साथ, सहयोग, माया, हौसला नपाएको भए मेरो पाइला यसरी अगाडि बढ्दैन थियो। म जहाँ थिएँ त्यहीँ नै मेरो पाइला रोकिन्थ्यो। अझै पनि हजुरहरूको साथ, सहयोग, मायाको अपेक्षा गर्दछु र जसरी हजुरहरूले मेरो मैदुखी गीतलाई मन पराइदिनु भयो, त्यसै गरी यो कोरोना भाइरसको बारेमा हामीले नयाँ गीत लिएर आएका छौँ। यो गीतलाई पनि त्यसै गरी माया गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म तपाईँहरूकै माया र भरोसाले बाँच्ने कोसिस गरिरहेको अशक्त गायक चन्द्रकुमार तामाङ। यसपटक तपाईँहरूको माझमा हामी अशक्त मान्छेहरूले भोग्नु परेको अनगिन्ती भोगाइहरूलाई थोरै पस्कने जमर्को गरेका छौँ। यो गीत मार्फत सुनिदिनुहोला, हेरिदिनुहोला, माया गरिदिनुहोला भन्ने आशा गरेको छु। धन्यवाद।